हेलो गाइज, म अहिले छु सेफर्डमा। मैले भर्खर अन्जनालाई पिक गरेँ। अब अन्जनाले चाहिँ गाडी चलाउँछ होइन, मेरो बुढीले।
भ्लग स्टार्ट गरेको भन्नु न।
सो आज हाम्रो भ्लग आज यहाँबाट स्टार्ट हुन्छ कामबाट। दुवैजनाले काम भ्याएर आएँ, मैले पनि काम भ्याएर आएँ मेरो आजको, उसले काम भ्यायो।
सबैजनालाई नमस्ते।
औ सरी, म भ्लगर होइन नि त फर्स्टमा। सो सबैजनालाई hello.
Hello guys, so welcome to our channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सबैजनालाई नमस्ते। अनि हाम्रो यो भ्लग चाहिँ स्टार्ट भइरहेको छ। अहिले चाहिँ म भर्खर कामबाट फर्किँदैछु। सो भन्नु अब तपाईँ।
मेरो तर्फबाट सबैजना नमस्ते। को को भ्लग हेर्दै हुनुहुन्छ, इफ केही भन्नु छ भने सजेसनहरू कमेन्ट गर्नु होला। मेरो अब त्यस्तै बोल्ने बानी खासै छैन भ्लगमा चाहिँ। राइट, केही छैन। सो आजको भ्लग भनेको हामी आज के गर्ने होला समाया भनिदेऊ।
हाम्रो चाहिँ आज दुईजनाको क्वालिटी टाइम स्पेन्ड। सो हामी चाहिँ आज वेदरले एकदम च्यालेन्ज गरिरहेको छ, बार्बिक्यू गर्ने भन्ने प्लान छ हाम्रो चाहिँ। सो त्यही हो, बार्बिक्यू गरेर खाम दुईजना मजाले बसेर भन्ने सोचले चाहिँ। अनि मैले चाहिँ ठ्याक्कै अहिले काम सकेर भ्लग स्टार्ट गरिरहेको छु। अनि अब दिनभरि बिदा भएको त अब कहीँ गएर भ्लग गर्नुहुन्थ्यो, काम थियो। सो भ्लग स्टार्ट गर्न पनि ढिलो भयो, तर ढिलो पनि के भयो भने 4, 4:30 हुन लाग्यो, तर यस्तो गर्मी छ, 2-3 दिन भयो लास्टिक वेदरले एकदम च्यालेन्ज गरिरहेको छ हामीलाई।
Yeah, weather is really good होइन। र हामी घर जाँदैछौँ अहिले। प्लिज, पछाडि गाडी छ। सो हामी घर जाँदैछौँ। अब बाँकी कुरा भनेको घर गएर देखाउँछौँ। मासु हिजोबाट म्यारिनेसन भइसक्यो हाम्रो। उहाँलाई मकै मनपर्छ मासुभन्दा बढी होइन। सो अरू के के देखाउने हो उहाँले भन्दै जानुहुन्छ भ्लगरजीले। At the moment she is driving होइन। अब अरू केही नबोलिकन अब सिधै घर भेटौँला। Tata, bye bye.
So हाम्रो चाहिँ यो जोड्न लगाएको, अहिले रेडी गर्न लगाएको होइन त माया। यस्तो घाम छ हेर्नु। अब म चाहिँ यो टाइम ल्याप्सहरू गर्छु, टाइम ल्याप्समा हेर्नु होला कसै कसै गरिन्छ भनेर। बाई the भन्नुपर्दा चाहिँ म भर्खर आइपुगेर आउनु बित्तिकै हतार हतार बाहिर निस्केको। म चाहिँ हल्का स्किन केयर मतलब घाम सनस्क्रिन मजाले लगाएर निस्केको, किन एकदम घाम छ। सो हो ल, अब let's do time lapse.
तिम्रै दया तिम्रै माया ज्यान घुम्छ फनफन्ती।
So guys, हामीले चाहिँ सेटअपहरू गरिराखेको छ त बाहिर। सेटअपहरू गरेर ठ्याक्कै आएको सल्काएर आएको। म कस्तो गर्मी छ भने हात खुट्टामा सनस्क्रिन लाउनु बिर्सेछु, त्यो लाउनु। अनि अहिले चाहिँ म भित्र अचार बनाउन आएको। बाहिरमा आएर त सेटअपहरू भ्याएर अब चाहिँ आगो सल्काएर यता गर्न सुरु गरिदिउँ भन्छ, कुर्सीहरू मिलाउन। सो अचार बनाउनु पऱ्यो भनेर। सो let's make अचार। म चाहिँ अचार बनाउँदाखेरि भेट्छु या अचार बनाएपछि भेट्छु हजुरहरूलाई। यति गर्मी छ क्या लास्टै। सो गाइस, हाम्रो स्टार्ट भयो नि त।
भयो।
सो हाम्रो चेयर पनि छ। मैले चाहिँ अचार बनाउनु ल्याएँ। मैले अचार बनाएको भिडियो बनाउँछु भन्थेँ, तर मैले भ्याएन, किन म छिटो गरेँ थिएँ। अचार चाहिँ लोकलमा बनाएको, लोकल टाइपको बनाएको हो क्या।
सिलौटामा पिसेर होइन, नेपालबाट मगाएको सिलौटा अस्ति गएर।
सिलौटोमा पिसेर बनाएको हो। त्यो मैले केही लिटरली केही पनि हालेको छैन एक्स्ट्रा। मैले जस्ट टमाटर, लसुन, अदुवा, खुर्सानी अनि त्यो नुन, त्यति हो, केही हालेको छैन क्या। अब कस्तो छ भनेको अब उहाँ चाखेर भन्नुहुन्छ। ओके, let's enjoy guys. मजाले यहाँ सबै सामान रहेछ। अब चाहिँ यो भिडियो गर्नुपर्ने हुन्छ म टाइम ल्याप्स गाइस। ल म अहिले एकछिनमा भेट्छु हजुरलाई। हाम्रो चाहिँ रेडी भयो यहाँ दुईजनामा। मैले हेर्न पनि लाज ला पछाडि, किन हामी लिटरली खै त माइक अनै छैन तपाईँको रहेछ।
अन छ।
हामी दुईजना मात्रै छौँ क्या यहाँ। तर के भयो त नि होइन, दुईजना मात्रै क्वालिटी टाइम स्पेन्ड गर्ने त नि होइन।
दुईजना पनि आउने मात्रै भएर।
हामी चाहिँ साइडर खानु लगाएको।
ओहो, यसलाई चाहिँ एकछिन यता राख्नु पर्यो पेपरलाई।
गर्मीको भन्ने भने गर्मी कति छ भनिदिनु त।
अहिले सायद अघि नै 30 थियो, अहिले 29, 28 छ होला। मैले हेरेको छैन अहिले चाहिँ वेदर, सायद त्यस्तै होला। अहिले चाहिँ हल्का घट्यो। बेलुकाको कति बज्यो अहिले?
उता उता।
5 बजेर ती कति भयो, यो 20 भयो, 5:20 भएछ। अलराइट, यो फुटालौँ।
टाङ टाङ।
अनि ओके, फुटालौँ कि यो यही यो भ्लगमा हाल्ने है, अनि स्टोरीमा हाल्न
अँ। पर्दैन, यस्तोमा यस्तै आइहाल्दैन भयो नि।
चेस मात्रै गर्ने, चेस मात्रै गरेर हाल्ने।
अँ।
ओके, ल केही नै होइन, अस्ति हो यो स्पार्कलिङ वाइन सानो।
ऊ साइडर हो, साइडर।
भयो, अहिले यति नहाल्नु।
अनि अर्को।
Oh my God, oh my God, oh my God, oh my God, एकछिन, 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 एकछिन।
केही छैन। राइट, यो बोतल चाहिँ एकदम सेफ एन्ड साइडमा यहाँनिर राख्थ्यौँ।
त्यसलाई
ओके, कोक यसमा राख्थ्यौँ। र हामी दुईजना अब चेस, सबैजनालाई चेस होइन, अरू त के भन्नु र अब, नथिङ स्पेसल, जस्ट बार्बिक्यू।
चेस गरेर के भन्ने?
हामी दुईजनाको time. Cheers for your life, cheers for our life, sorry, cheers for our amazing life, cheers.
So हाम्रो चाहिँ यहाँ भइरहेको छ, कस्तो भइरहेछ हजुर?
एकदम रमाइलो भइरहेछ। मासु हाल्ने हाम्रो विङ्स र लेग्स चाहिँ के अरे, विङ्स र ड्रमस्टिक चाहिँ पाक्यो। अब हाम्रो चिकन ब्रेस्ट जाँदैछ, मकै पनि हुँदैछ, मकै अझै छ, अनि पोक नि हुँदैछ, पोक एकछिन गर्ने।
ओए, यस्तो गरम चिसो आइसक्रिम खान मन लाग्यो। तर दुईजना मात्रै भनेको कस्तो आनन्द रमाइलो भएको है। कहिले कहिले दुईजना मात्रै नि हुनुपर्छ क्या है सानो।
रमाइलो छ, साथीभाइसँग रमाइलो हुन्छ, दुईजना पनि रमाइलो हुन्छ।
मतलब साथीहरूसँग सबैजना रमाइलो हुन्छ नि अभियसली ग्रुपमा, तर भन्नु चाहिँ दुईजना मात्रै पनि कहिले कहिले त्यसै टाइम स्पेन्ड गर्नुपर्छ नि है भनेको क्या।
ओ मासु खस्यो।
हाम्रो त काम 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 हुन्थ्यो नि त। सो हाम्रो मासुहरू रेडी हुँदैछ। मलाई यस्तो खानु त बार्बिक्यू कहिलेदेखि हो, बल्ल फाइनली जुर्यो आज। चाहिँ रेडी भयो। मिठो देखेको छ है, देखेन र? ए मकै डढेछ।
मकै यतापट्टि साइड डढिगएछ। ओहो ओहो, नहेरेको त म कति छिटो यो बिचमा भएर होला है।
It's okay, it's okay, it's okay, no worries. अँ
मकै पाक्यो होला।
अँ हुन्छ, झिक्दैनौ न, खाम, भोक लाग्यो। आज मैले के पनि खाएन क्या बिहानदेखि। त्यो सानो सानो हाल्नु न। हेर्दा त लास्टै मिठो देखियो, कस्तो भयो त ट्राई गर्नु त।
ओके, यहाँ अचार, सिलौटोमा पिसेको अचार।
अनि भिडियो टाइम ल्याप्समा हालिदिनुपर्छ।
वाह, एकदम
मेरो मुखबाट पानी आयो। अनि म भिडियो टाइम ल्याप्समा हालेर आउँछु नि त।
झिक्यो त।
मेरो चस्मा हँ?
डढेछ, डढेछ हल्का। ए कोइला निभ्या जस्तो भएछ यार।
के छैन, कोइला निभेछ क्या?
खै एकछिन चलाउनु पर्ला, के भन्छ, कोइला सुदोहरू चलाउनु पर्ला जस्तो लाग्यो है।
अँ
निभे जस्तो भयो कि यसले हम्काइरहेको थिएँ कि मैले सजिलो भएर।
म हङ्काउँछु।
तिमी हम्किन्छौ? एकछिन म गर्छु नि।
सो गाइस, हामी चाहिँ खायौँ, पेट यस्तो फुल भयो। मैले त दुईवटा लेग पिस, दुईवटा विङ्स खाएँ, किनभने यस्तो नमजाले भोक लागेको थियो। अनि यसले त हुँदैन नि सानो, तोको कार्टुन खै।
अघि त्यसले गरेको अर्को कार्टुन त एमाजोनको त कता राखेको नि म आफैले थाहा छैन कि मैले फोहोर फालिदिएँ जस्तो लाग्यो।
अनि गम गम खाइयो। अब चाहिँ अर्को लट बनाउँदैछौँ। सक्दैन म त, हात दुख्यो।
के भयो यो? निभे जस्तो भयो त नि यो त, मैले बन्द गरेको त झन्। एकछिन यसलाई मासुलाई बाहिर निकालेर एकछिन हम्किनुपर्छ क्या, कोइला चेक गर्नुपर्छ क्या।
ओके,
ऊ त्यो अर्को भाँडा राख्नु पर्ला।
भिडियो अफ गरिदिउँ कि अनै गरिदिउँ भिडियो?
हुन्छ, अफ गरिदिउँ।
के गर्नु? अँ सो मेरो चाहिँ always and always, forever and always favourite मेरो मकै। हेलो,
हेलो,
कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, मासुहरू पाक्दैछ, खाँदैछौँ।
भ्याइ नभ्याइ छ।
अब चाहिँ हाम्रो लास्ट लट हो।
यो लास्ट लट हो।
मेरो हात कालो भयो, मुख पनि कालो भयो होला मकै खाएर। म त लास्टै मनपर्छ क्या मकै। कस्तो निन्द्रा लास्ट भयो भने अहिले त शीतल हावा खाएको है, च्याम्बा निन्द्रा छोप्यो खायो टन्नै अनि पेट डुम्म भयो। हुन्छ घरमै बार्बिक्यू गर्न मिल्छ र कस्तो आनन्द छ है।
लान्डोलाई सोध्यो गऱ्यो।
अब हामी सर्न पर्छ यहाँबाट, सर्दाखेरि पनि यस्तो भएर त हुन्थ्यो राख्नु है। सो आजको भ्लग चाहिँ एकदम छोटो हुन्छ होला, किनभने त्यो केही गरेन, यत्तिकै उस गरेर मात्रै हालेको हो। सो जे जस्तो भए पनि हेरिदिनु होला अन्तिमसम्म है। निन्द्रा ला गाइज, हामीले चाहिँ के खायौँ माया? के खायौँ
पोलेको पियाज र आलु।
हामीले चाहिँ? Oh my God, bike करायो। हामीले चाहिँ आलु पोलेर खायौँ अनि आलु र पिँडालु पनि पोल्यौँ। कस्तो मिठो भएको है है। अब कस्तो मिठो भएको भने मिठो हुन्छ नि त आलु पोलेको। मलाई मनपर्छ क्या आलु पोलेको, पहिलादेखि नै नेपालमा हुँदा पनि लास्टै खान्थेँ कि मैले। अनि मलाई त्यो डढेको भएको हुन्छ नि बोक्रा, लास्टै मनपर्छ क्या। अनि फेरि आलु पोलेको, आलु पोलेको। अब माया चाहिँ फेरि मेरो लागि भनेर गएर फेरि मकै ल्याइदिनु भयो, मकै पोलेर। सो त्यो भयो होला है आलु त, आलु भयो होला।
आलु कसरी तान्ने भने चाहिँ फेरि माथिको मकै झिक्नुपर्छ।
सो हाम्रो चाहिँ यति रेडी भयो। पोलेको सक्खरखण्डा, स्विट पोट्याटो, पोलेको मकै, पोलेको आलु, पोलेको पिँडालु। अब चाहिँ सकियो हाम्रो बार्बिक्यूमा अरे आगो।
के गर्नु, आगो बाहिर छोड्नु मिल्दैन।
मार्ने त कस्तो राम्रोसँग मजाले बोलिरहेको थियो है। आलुमा
चलो। हेलो, फिनिस। फिनिस। आलु हो नि यताउता नि, हामी त आलु पिँडा आलु सक्खरखण्ड सबै पोलेको।
भाइले फोन गर्नुभयो त्यहाँ बाहिर सो हाम्रो चाहिँ बार्बिक्यू सकियो भने त खुट्टा बार्बिक्यू सकियो।
या
अनि हामी चाहिँ हल्का सावर लिएर चाहिँ बस्यौँ, किन लास्टै स्मेल आउँछ नि त आगोको है। अनि फेरि लास्टै कस्तो स्मेल आउँछ।
प्लास्टिकको चाहिँ आफैलाई मन नपर्ने।
अनि हिजो के हिजो भन्दा ने कस्तो भोलि काम जानु छ नि त, अनि सबै काममा फेरि अब स्मेल गनाउँदै जान त भएन। सो हामी चाहिँ क्विक सावर लियौँ। अहिले कति बज्यो? 9 बजिसक्यो, तर बाहिर यस्तो उज्यालै छ भर्खर हुन्छ नि 7 4-5 बजे जस्तो छ क्या है। अहिले चाहिँ ब्रस गरेर मुखसुख धोएर बेलुका सुत्न लागेको, बाहिर उज्यालो देखेर सुत्नेहरू अहिले जस्तो भइसक्यो।
अनि जाडो भएर हामीले आज कुलर अन गरेको।
जाडो भएर
ए जाडो भएर है, गर्मी भएर हामीले आज एयर कुलर अन गरेको छ।
कुलर पनि अन गऱ्यौँ आजबाट। आजबाट यो वर्षको लागि कुलर अन भयो 2026 होइन। तपाईँको कपाल नै कस्तो उठ्यो, आँखा कस्तो इची भइरह मलाई। अनि त्यही हो, हाम्रो चाहिँ सक्यो।
ए त्यो आँखामा लास्टै इची भन्नाले लास्टै चिला। ए तिम्रो आइड्रोप हाल्नु पर्ला, त्यो आँखा ड्राई भएर होला,
अनि अरू के भन्नु छ?
गर्मीलाई ड्राई हुन्छ। अरू केही नै छैन। यतिसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। होप you like होइन, अब अरू त के भन्नु, like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला।
तपाईँहरूको मायाले हामी अझै युट्युबमा ग्रोथ गर्न सक्छौँ होला भन्ने हाम्रो आश छ। Please keep on supporting us, keep on loving us. We'll shine once होइन, we'll shine in the future. I'm not sure भन्नु मिल्दैन। We'll keep on grinding होइन। अब साइन गर्ने हात हामीहरू साइन हुन्छौँ न, त्यो हजुरको हातमा। Thank you.
अनि आजको भ्लग अब इन्ट्रेस्टिङ त्यस्तो केही त भएन होला, त्यही भए पनि अब हेरिदिनु होला। मतलब अब त्यस्तो हाम्रो प्लान भन्नाले बार्बिक्यू गर्ने प्लान थियो, तर भ्लग प्रपर गर्ने यताउता केही प्लान नै भएन नि त। अनि त्यही भएर
If any सजेसन छ भने हाम्रो लागि कुनै भ्लगहरू क्रिएट गर्नुहोस् भनेर भन्नुहुन्छ भने if possible प्लिज कमेन्ट डाउन अथवा हामीलाई मेसेज गर्दा पनि हुन्छ सिधै।
कि करेन्टहरूको मुकबाङ गर्ने हो?
म करेन्ट चाहिँ खान सक्दिनँ, म पिरो भनेपछि सक्दै सक्दिनँ, सक्दै सक्दिनँ।
म पनि सक्दिनँ।
मलाई खाना पनि खाँदाखेरि नि समस्या हुन्छ, खाएपछि झन् मलाई त यति गाह्रो हुन्छ।
मन सक्दैन। अहिले झन् रिसेन्टली म झन् एकदम बिरामी भएर बसेको छु, भर्खर अलिअलि सन्चो भएको मलाई त। म त झन् पिरो त म पुरै कटअफै टाइपकै भइरहेछ है अहिले त।
पिरो त होइन, पिरो भनेर हल्का खाइन्छ तर त्यस्तो सकिनँ क्या।
तर मलाई त अहिले गाह्रो भइरहेछ नि त रिसेन्टली। अनि त्यही हो। सो अब यो भ्लग चाहिँ एन्ड गर्न पर्ने हुन्छ, छोटो मिठो भयो होला। अनि thank you so much सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा। कति अब धेरै धेरै नै माया पाइसकेको छ नि पाउन त। सो योभन्दा अगाडि, योभन्दा अर्को पहिलाको भिडियो त्यो हाम्रो कन्सर्टको भिडियोमा लगभग 1K के अरे भ्युज पुग्नु लागेको छ। प्लिज सबैजनाले सेयर गरेर त्यो 1K पुऱ्याइदिनु होला।
हस्, धन्यवाद।
अनि त्यही हो, अब आजको लागि चाहिँ यति नै। सो यो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। Thank you so much for watching everyone. Don't forget to like, comment, share and subscribe. Hope सबैजनालाई मन पऱ्यो होला। Bye everyone.
Bye bye. Take care.